हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा अहिले क्रोएसियन सरकारले चाहिँ रिसेन्टली एउटा नयाँ नियम ल्याएको छ हैन, जुन चाहिँ अब आउने जति पनि क्रोएसियामा आउन चाहने साथीहरूको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनसक्छ यो नियम चाहिँ हैन, बुझ्न जरुरी छ हैन। र रिसेन्टली नै यो क्रोएसियन सरकारले ल्याएको हो र यो नियम चाहिँ के हो भनेर म आजको यस भिडियोमा हजुरहरूसँग सेयर गर्न गइरहेको छु। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र रिसेन्टली क्रोएसियन सरकारले चाहिँ एउटा नयाँ नियम ल्याएको छ र यो नियम चाहिँ स्पेसली नयाँ आउन लाग्नुभएको साथीहरूको लागि चाहिँ हो स्पेसली हैन। र उहाँहरूले चाहिँ अब चाहिँ यो क्रोएसियामा वर्क पर्मिटको लागि एप्लाई गर्दा चाहिँ केही रकम चाहिँ डिपोजिट गर्नुपर्ने भएको छ है आफ्नो ब्याङ्क एकाउन्टमा, नेपालकै ब्याङ्क एकाउन्ट सायद हुन्छ होला हैन, स्टेटमेन्ट चाहिँ बुझाउनु पर्ने हो। र योभन्दा पहिला चाहिँ अब यस्तो केसहरू चाहिँ खासै थिएन हैन। अब कुनै कुनै कम्पनीले चाहिँ माग्थ्यो हैन, तर त्यस्तो माग्ने, त्यस्तो पैसा अगाडि डिपोजिट गर्नुपर्ने, त्यस्तो स्टेटमेन्ट माग्ने त्यस्तो थिएन है। यो चाहिँ अब चाहिँ यो नयाँ नियम चाहिँ पारित भएको छ। यो चाहिँ स्टेटमेन्टहरू चाहिँ अब ब्याङ्कको चाहिँ देखाउनु पर्ने हैन, यस्तो चाहिँ भनेर चाहिँ आएको छ है। र यो चाहिँ कति देखाउनु पर्ने भनेर भन्दा चाहिँ अब तपाईँको स्यालेरी चाहिँ बेसिक स्यालेरी चाहिँ क्रोएसियामा कति छ हैन, त्यसको चाहिँ 57% सम्म चाहिँ हजुरले ब्याङ्कको स्टेटमेन्ट चाहिँ देखाउनु पर्ने भनेर भनेको छ। र त्यसै गरेर अब यो चाहिँ नर्मल कामको लागि भयो हैन। अब जस्तै अब फ्यामिलीहरू ल्याउनु छ, अब अरू नै छ भने चाहिँ त्यसको लागि चाहिँ फेरि 60% सम्म चाहिँ स्यालेरीको 60% सम्म चाहिँ ब्याङ्कमा हुनुपर्ने भनेर चाहिँ भनेको छ है। यो चाहिँ स्टेटमेन्ट बुझाउनु पर्ने हो। र यो चाहिँ जस्ट नयाँ एप्लाई गर्ने साथीहरूको लागि मात्रै हो है। याद गर्नुपर्ने कुरा चाहिँ जो जो चाहिँ अब क्रोएसियामा वर्क पर्मिटको लागि एप्लाई गर्नुहुन्छ उहाँहरूको लागि मात्रै हो। र यो क्रोएसियामै हुने साथीहरूको हकमा चाहिँ यो चाहिँ साइट लागू हुन्न, यहाँ चाहिँ खुलाएको छैन त्यस्तो चाहिँ होइन। र उहाँहरू यदि क्रोएसियामै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ जस्ट आफ्नो ब्याङ्कको स्टेटमेन्ट अथवा टिआरसीको डेट र कन्ट्र्याक्ट लेटर छ भने चाहिँ होइन, यो चाहिँ हुन्छ, त्यस्तो पर्दैन भनेर चाहिँ भनेको छ है। यो त्यस्तो खुलाएको चाहिँ टोटली खुलाएको छैन, तर यो यहाँको हकमा चाहिँ जस्ट कन्ट्र्याक्ट लेटर र एउटा नर्मल स्यालेरी स्लिप भइदियो भने हुन्छ भनेर चाहिँ नर्मल बेसिक कुराहरू चाहिँ भनेको छ। तर स्पेसल्ली चाहिँ नयाँहरूको लागि चाहिँ भनेको छ है यो चाहिँ। र यो पैसा बढाउनुको कारण चाहिँ होइन, यो डिपोजिट चाहिँ किन माग्छ भनेर यसको रिजनमा चाहिँ यहाँ पनि खुलाएको छ। यो चाहिँ युरोपियन अब क्रोएसिया त सेन्जेन कन्ट्रीमा पर्छ, युरोपियन युनियनमा पर्छ। त्यसैले गर्दाखेरि अरू पनि युरोपियन कन्ट्रीहरूमा चाहिँ यो सिस्टम भएकोले गर्दा चाहिँ यो नियम चाहिँ पालना गरेको भनेर भनेको छ होइन। यो पैसाहरूको नियम चाहिँ यस्तो छ भएकोले गर्दाखेरि जस नियम पालना गरेको भनेको छ। र अर्को रिजन भनेको चाहिँ स्यालेरी पनि, बेसिक स्यालेरी पनि बढेकोले गर्दा त्यो बेसिक स्यालेरीसँग मिलाउनको लागि चाहिँ होइन यो नियमहरू चाहिँ हामीले पैसाहरू चाहिँ बढाएको नियमहरू चाहिँ ल्याएको भनेर चाहिँ खुलाएको छ है। र यदि तपाईँहरू पनि क्रोएसियामा आउन लाग्नुभएको छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ अब चाहिँ अलिकति विचार गर्नुपर्ने बेला भएको छ है। र अब यो नियम चाहिँ अब कहिलेदेखि लागू हुन्छ त्यो चाहिँ थाहा छैन है। फेरि अब नेपालमा चाहिँ अब फेरि यस्तो न्युजहरू जाने बित्तिकै ल अब मान्छेहरूले भन्न थाल्छ यति लाग्छ यति लाग्छ होइन अब भनेर चाहिँ कतिपय एजेन्टहरूले चाहिँ अब पैसा धेरै धेरै माग्ने पनि हुन्छ। त्यस्तो चाहिँ होइन, त्यति साह्रो लाग्ने पनि होइन। र यो नियम चाहिँ अहिले तत्काल चाहिँ लागू पनि भएको नै छैन है। अब यो चाहिँ कहिलेदेखि लागू हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अब सायद अब छिटै लागू हुन्छ होला, तर यहाँ चाहिँ पारित भएको चाहिँ भनेको छ होइन न्युजमा चाहिँ। अब कहिलेदेखि लागू हुन्छ त्यो थाहा छैन, तर अहिले नै तपाईँहरू यदि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब एजेन्टहरूले चाहिँ फेरि धेरै धेरै पैसा माग्न सक्छ होइन, यस्तो यस्तो लागू भइसक्यो माग्न थालिसक्यो भन्न सक्छ, तर त्यस्तो अहिले भएको छैन। त्यहीमा चाहिँ तपाईँहरू जोगिनुहोस्। र त्यति धेरै लाग्ने पनि होइन, यो 500-600 युरो लाग्दो होला बेसी लाग्यो भने बेसिक स्यालेरीको होइन, त्यति चाहिँ देखाउनु पर्दो होला ब्याङ्क एकाउन्टमा स्टेटमेन्टमा होइन। अब त्यो जस्ट स्टेटमेन्ट मात्रै हो, त्योमा आत्तिनु पर्ने कुरा त्यस्तो केही पनि छैन होइन। त्यसरी हो है साथी हो होइन। यो चाहिँ नयाँ अहिले अपडेट भएको नियमले गर्दाखेरि र याद गर्नुहोस् होइन, यो चाहिँ अहिले तत्काल चाहिँ लागू भएको छैन, अब चाँडै हुन्छ होला र जोगिनुहोस् है। यो चाहिँ अब कतिपय साथीहरूले भन्ला, फेरि पनि भन्छु होइन, लागू भइसक्यो अब यति यति पैसा they apply गर्नको लागि चाहिन्छ भन्ला होइन, तत्काल चाहिँ भएको छैन। यो चाहिँ तपाईँहरू केयरफुल हुनुहोस्। र यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अब अलिकति सिपहरू सिकेर आउनुभयो भने राम्रो हुन्छ। र सिजनल काममा चाहिँ सकेसम्म नआउनु भयो भने एकदम बेस्ट हुन्छ। अब यहाँनिर चाहिँ सिजनल कामहरूमा आएर पनि धेरै साथीहरू चाहिँ अब यतिकै बसिरहनु पर्ने होइन, कामहरू चेन्ज गर्न पनि अलिक गाह्रो हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति विचार गरेर आउनुभयो भने हुन्छ। र यहाँनिर चाहिँ मोस्टली हुने भनेकै अब सिजनल काम हुन चाहिँ होइन।
तैपनि अब अलिकति पछिल्लो समयमा चाहिँ सिजनल कामहरूले गर्दा चाहिँ धेरै साथीहरू चाहिँ यत्तिकै बस्नु परेको, अब डकुमेन्टहरू पनि नबनेकोले गर्दाखेरि चाहिँ अलिक प्रब्लम भइरहेछ। अब आउनुभयो भने त हुन्छ, अब त्यस्तै होइन। यतातिर अब कामहरू अब तत्काल चेन्ज गर्न नमिले पनि सिजनलमा पनि कामहरू चेन्ज गर्नु चाहिँ गजबले मिल्छ। तर त्यसको लागि चाहिँ अब 1 महिना 2 महिना चाहिँ यत्तिकै नै बस्नुपर्ने हुन्छ। त्यस्तो खण्डमा चाहिँ अब तपाईँहरू यदि फ्याक्ट्रीतिर आउनु भएको छ, वेयर हाउसतिर आउनु भएको छ भने चाहिँ अब जस 12 महिनासम्म चल्ने कामहरू चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो 12 महिनासम्म चल्ने कामहरूमा एप्लाई गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो र यो नियम चाहिँ नयाँ अपडेट भएकोले गर्दा हजुरहरूसँग मैले सेयर गरेको र यही हो। अब हजुरहरू चाहिँ विचार गरेर होइन, राम्रोसँग बुझेर एप्लाई गर्नुभयो भने एकदम बेस्ट हुन्छ है। ल त साथीहरू, आजको यस भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। Okay, see you next video, bye.